चाहिँदैन। मेडिकल माफिया होसियार।
दुःख पायो साराले, दुःख पायो साराले। अधिनायकवाद मान्दैनौ, मान्दैनौ, मान्दैनौ। अधिनायकवाद मान्दैनौ, मान्दैनौ, मान्दैनौ। केपी ओली कुरी कुरी, चुरी फुरी। केपी ओली कुरी कुरी, अधिनायकवाद मान्दैनौ, मान्दैनौ, मान्दैनौ। अधिनायकवाद मान्दैनौ, मान्दैनौ, मान्दैनौ। केपी चोर, केपी चोर, केपी चोर। डाक्टर गोविन्द केसीको माग सम्बोधन गर, सम्बोधन गर, सम्बोधन गर। डाक्टर केसीको माग पुरा गर, पुरा गर, पुरा।
यो सरकारको उपहार, यो सरकारको उपहार, यो सरकारको उपहार। आर्थिक वर्ष परिवर्तन गर, असारे विकास बन्द गर, माध्यम आयोग प्रतिवेदन लागू गर, माध्यम आयोग प्रतिवेदन लागू गर।
जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वास्थ्य र शिक्षाको माफिया, शिक्षा क्षेत्रको माफिया,
होसियार, होसियार,
स्वास्थ्य र शिक्षा क्षेत्रको माफिया,
होसियार, होसियार।
आर्थिक वर्ष परिवर्तन गर।
परिवर्तन गर।
कति हान्छ ओली, कति हान्छ ओली। मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार।
शैक्षिक व्यापारीहरू होसियार, यो सरकारको उपहार, यो सरकारको उपहार। शैक्षिक माफियाहरू होसियार, शैक्षिक माफियाहरू होसियार। असारे विकास बन्द गर, असारे विकास बन्द गर। आर्थिक वर्ष परिवर्तन गर।
भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, जिन्दाबाद, जिन्दाबाद।
दुःख पायो साराले, दुःख पायो साराले। केपी चोर, अधिनायकवाद मान्दैनौ, मान्दैनौ, मान्दैनौ। अधिनायकवाद मान्दैनौ, मान्दैनौ, मान्दैनौ। केपी ओली कुरी कुरी, चुरी फुरी। केपी ओली कुरी कुरी, अधिनायकवाद मान्दैनौ, मान्दैनौ, मान्दैनौ। अधिनायकवाद मान्दैनौ, मान्दैनौ, मान्दैनौ। केपी चोर, केपी चोर, केपी चोर।
साथीहरू, सरकारले आर्थिक वर्ष 2074-75 को लागि जम्मा 12 खर्ब 79 अर्ब रुपैयाँको बजेट ल्याएको थियो। यो वर्ष 3 खर्ब 35 अर्ब बजेट विकासको नाममा छुट्याइएको थियो। खर्च भएको 86.37% बजेटको झन्डै 20% असारमै खर्च भएको छ। त्यो 20% बजेट भनेको करिब 2 खरब हो। त्यो बजेट यो महिनामा मात्रै उनीहरूले खर्च गरेको छ। अहिले हिजो अस्तिको दिन हिजोसम्म विभिन्न सरकारी अड्डाहरूमा चेक लिने र चेक काट्नेको घुइँचो थियो, ठुलो लाइन उनीहरू बसिराखेको थियो। यस्तो खालको विकृति विसङ्गतिको अन्त्य होस् भनेर हामीहरू भन्न चाहन्छौँ।
र असार 31 गते आइतबारमा मात्रै सरकारले विकास निर्माणको नाममा 2 खर्ब 55 अरब 15 करोड रुपियाँ खर्च गरेको छ र त्यो बजेट आज पानीमा के अरे बाल्लोमा पानी हालेको जस्तो भइराखेको छ। यसको अन्त्य होस् भनेर हामीले अहिले यो आर्थिक वर्ष परिवर्तन गर भनेका छौँ। हामीसँग अहिले सांस्कृतिक सम्पदा नष्ट नहोस्, हामी जनतामाथि अत्याचार नगर भनेर हाम्रा खोकनावासी साथीहरू पनि हाम्रो यो आन्दोलनमा, यो प्रदर्शनमा हामी सँगसँगै सहभागी हुनुभएको छ र उहाँहरूको त्यो आन्दोलनलाई, खोकनावासी जनताहरूले गरेको आन्दोलनलाई हाम्रो पार्टी नयाँ शक्ति नेपाल हार्दिक स्वागत गर्छ। स्वागत मात्र होइन, हामी समर्थन पनि गर्छौँ र उहाँहरूको साथमा हाम्रो नयाँ शक्ति पार्टी नेपाल छ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।